दर्शकबिनहरू, मस्टा गाउँपालिकाको वार्ड नम्बर 6 रिलचौर माविको कन्डम काण्ड यहाँहरू सबैलाई थाहा नै छ। यही समग्रमा मस्टा गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, होइन के वडा अध्यक्ष भन्नु, घोडा अध्यक्ष, हत्यारा अध्यक्ष, भ्रष्टाचारीका सुपुत्र होइन कुपुत्र सत्यराज बोहराले ममाथि 3वटा आरोप लगाएको रहेछ। बिर्कसा सार्कीको पैसा, ईश्वर रोकाएको घर जलेको पैसा अनि लाइभ नेपाल नेटवर्कबाट क्यामेरा हार्ड डिस्क चोरेर लगेको भनेर 3वटा अडियो आफ्नो फेसबुक सामाजिक सञ्जालमा हालेको रहेछ, होइन हगेको रहेछ। साथीहरू आउनुहोस्, भिडियो सुरु गर्नुभन्दा पहिला यी 3वटा हगेका अडियो क्लिपहरू सुनौ।
तो चलिए शुरू करते हैं।
उठाएको त सबैलाई थाहा छ दाइ, होइन?
अस्ति विनोदको हातमा छ भन्दै थियो, अब खै विनोदको थाहा छैन भन्दा पहिला साथीहरूलाई उठ्यो दाइ भन्थ्यो। खै अस्ति नै अब खै विनोदको हातमा हो, कहिले उठाएन भन्ने कुरा गर्नु लाग्यो, खै के अरे थाहा भएन।
ए, उठाएर नदिएर है क्या?
खै भनेको थियो।
त्यही त, पैसा उठ्न त उठेकै हो होइन, कति उठ्यो उसलाई थाहा होला।
उसले भन्न चाहिँ म कि साथी उठायो भनेर भन्न लाग्यो। खै आजभोलि चाहिँ विनोदको हातमा हो, खै मैले उठाउन पाइनँ, काम त बिग्रिहाल्यो भन्दै हो, खै के हो थाहा भएन।
हार्ड डिस्कहरू यहाँबाट नसोधेर चोरेर लग्यो भन्नुभएको थियो नि तपाईँले। अनि के गरेको त त्यो, अनि के भन्ने हो त्यसो? बाबुआमासँग नत्र म कन्ट्याक्ट गराइदिन्छु भनेर तपाईँले फोन गरेको।
त्यसले त्यो मात्र लगेन, अर्को चाहिँ कम्प्युटर पनि एडिटिङ गर्ने कम्प्युटर सेट पनि लिएर गएको छ, त्यो भित्रको सबै लिएर गएको छ, बाटो केसिङ राखेको छ। अस्ति रुम चार्दाखेरि त त्यो पनि रहेनछ क्या।
ए, क्यामेरा, हार्ड डिस्क अनि अरू अरू अन्य चिजहरू पनि चोरेर लगाएर रहेछ दाइ त्यसले।
क्यामेरा भयो, हार्ड डिस्क भयो, त्यो सँगसँगै त्यो कम्प्युटरभित्रको चाहिँ केसिङ मात्र बाहिर राखेर भएको सबै बोकेर हिँडेको छ।
हजुर।
अनि डकुमेन्टहरू, कम्प्युटर पुरै फर्मेट गरेर त्यो सबै।
हजुर। हजुर।
त्यो को लागि पैसा उठायो होला होइन पहिला? त्यो पैसा कसलाई उठायो, कति उठायो, के दियो कि नै?
दिने मान्छे भाउ मसँग यसो 1.5 र एक दरम काम दरम मात्र पुगेको छ। त्यसपछि कति भयो के भयो भने पछि कुरा गरेर अहिले चाहिँ भने त्यसपछि त्यो अनि पछि त्यो कुरा नगरेर त्यतिकै हिँडिआयो, त्यति हो है, अरू मसँग आएन तिम्रो।
सुन्नुभयो त यी क्लिपहरू? अब आउनुहोस्, यी क्लिपहरू कतिका सत्य र तथ्य छन्। जुन यी सामाजिक सञ्जालमा राखिएका यी 3वटा क्लिपहरू सत्यराज बोहराले स्वयं मेरै भिडियोको पनि प्रत्येक कमेन्ट, जसको जसको भिडियो आउँछ त्यो भिडियोको सबैको कमेन्टमा गएर यी 3वटा भोइस क्लिपहरू तपाईँले सुन्नु नै भएको छ। यी क्लिपहरू खासमा के हुन्, यी क्लिपहरूको स्पष्टीकरण सहित सबैको भिडियोमा गएर हग्ने मुत्ने हत्यारा अध्यक्षका झोले समर्थकहरू, घोडा अध्यक्षका कुपुत्र सहित यो चिङपाङजीका अनुहार परेका सबैलाई नमस्कार गर्दै, ओह सरी, बलात्कार गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ।
अभी मजा आएगा ना भिडू।
नमस्कार, म अनिल छेत्री। जुन मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा भएको रिलचौर माविको कन्डम काण्ड त यहाँहरू सबैलाई थाहा नै छ। बुझ्नेले बुझिखाऊ, नबुझ्नेले बुझिखाऊ। यदि पनि त्यति गर्दा पनि अझै बुझेन भने लाइभलाई पहिलादेखि अन्तिमसम्म हेरेर सही के हो गलत के हो कमेन्ट गरिखाऊ। अब पहिलो भोइस काण्डको कुरा गरौँ।
ये बड़ी अच्छी बात कही आप।
जुन हत्यारा अध्यक्षका कुपुत्रले मेरो जुनसुकै सबैको भिडियोमा हगेको पहिलो काण्डको बारेमा छलफल गरौँ। जुन मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा आजभन्दा एक वर्ष अगाडि घर जलेको थियो ईश्वर रोकाएको, त्यो घर जलेको पैसा मलाई खाएको भन्ने आरोप लगाइएको छ। दर्शकबिनहरू, खासमा यो कुरा के हो कस्तो हो म यो तपाईँहरूलाई यो भिडियोमा आज प्रश्न पार्न गइरहेको छु। यो कुरा चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ एउटा सुशासन नेपालमा चाहिँ एउटा बहस चलाउँथेँ। मसँग एउटा विनोद कठाइत भन्ने मान्छे, यो मान्छे एकछिन यो मान्छेको अनुहार याद गरेर राख्नुहोस्।
एमालेका साथीहरूले कङ्ग्रेसका साथीहरूले यो त कम बोलेछ बढी बोल्नु पर्ने भन्ने सोच्नु होइन।
यो मान्छे विनोद कठाइत, जसले मलाई एउटा कोअर्डिनेट गरौँ, अबदेखि म चाहिँ एउटा घर, यो मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा घर जलेको छ, त्यसको विषयमा म थोरै केही बोल्छु र डोनेसन उठाउँछु भनेर यो मान्छेले पैसा उठाएर खाएको हो।
यी यावत कुराहरू म कसैसँग दान चिनेको प्रतिमाको कुरा छ भने सम्भवतः मैले भन्नु खोजेको कुरा के भनेपछि एमालेका साथीहरूले कङ्ग्रेसका साथीहरूले त कम बोलेछ बढी बोल्नु पर्ने भन्ने सोच्नु होइन।
जुन पैसा मैले उठाएर खाएको छँदै छैन। तपाईँले मेरो स्पष्टीकरण अझै चाहिन्छ भने तपाईँले मेरो ब्याङ्क एकाउन्टको स्टेटमेन्ट चाहिन्छ भने त्यो पनि दिन सक्छु।
यी यावत कुराहरू म कसैसँग दान चिनेको।
अनि विनोद कठाइतलाई मैले बारम्बार यो पैसा दिनपर्छ, 50-60 हजार उठेको छ भनेको छ, के गर्यो भनेको छ, तर अहिलेसम्म यो पैसाको अन्तिगन्ती छैन। मैले धेरैचोटि फोन गर्दा पनि यो मान्छेको मोबाइल स्विच अफ छ।
तपाईँले यो नम्बरमा उसलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। जति जतिले पैसा पठाउनु भएको थियो, जुन त्यसले विनोद रोकाले चाहिँ पोस्ट गरेको थियो आफ्नो सामाजिक सञ्जालमा, तर ती पोस्टहरू अहिले एउटा पनि छैन, सब डिलिट गरिएका छन्। मलाई लगभग अन्दाजी 50-60 हजार उठे भन्दा थियो, तर मलाई झेल्लाएर मलाई बेवकुफ बनाएर गएको छ। अनि यही विषयमा यो पैसा मलाई खायो भनेर एउटा यो अन्तराम जुन शिव बोहराको ज्वाइँ, आफ्नो ज्वाइँ, जसको आफ्नो 2 कौडीको औकात छैन, उसले चाहिँ आफ्नो ससुराको कन्डो मलेर खाएर बसिरहेको छ अहिलेसम्म। त्यसले चाहिँ म माथि यस्तो षड्यन्त्र बनाएर यो पैसा चाहिँ अनिलले खाएको हो भनेर एउटा अडियो क्लिप निकालेको रहेछ दर्शकबिनहरू। अब यो विषयमा तपाईँहरूलाई सबै कुरा थाहा भइसक्यो। एकचोटि यो अन्तराम के रोकालाई चाहिँ एकचोटि यसको लागि पनि तपाईँहरू यसको लागि यसलाई के भन्न चाहनुहुन्छ, यसको मुखमा हगेर आउनु होला। र यो विनोद रोका जुन पैसा चोरेर अहिलेसम्म जुन मलाई पनि बेइमान गरेर अहिलेसम्म भागेर गएको छ। र एउटा कुरा के पनि भन्न चाहन्छु भने जुन यो ईश्वर रोकाएको घर जलेको पैसा मैले 1 रुपियाँ पनि खाएको छैन। यदि 1 रुपियाँ खान्छु त मैले मेरो आमाको रगत खान्छु दर्शकबिनहरू। यो कुरा भयो, भ्रष्टाचार गर्नु आमाको रगत खानु हो। मैले यो पैसा 1 रुपियाँ नउठाएको छु, न मैले खाएको छु। र घर जलेका पीडितहरूलाई पनि मैले बारम्बार भनिसकेको छु विजय रोकालाई, भिनाजु तपाईँको पैसा उहाँहरूले नाता भिनाजु पर्नुहुन्छ, तपाईँको पैसा यो मान्छेले खाएको छ। उहाँले फोन गरेर पनि बुझिसक्नु भएको छ, तर मलाई आरोप किन किन दबाइँदैछ, मलाई चारैतिर मलाई किन यसरी दबाउन खोजिँदैछ। ओके, अब चाहिँ हामी पोइन्ट नम्बर 2 मा कुरा गरौँ। अर्को काण्ड पनि हग्या रहेछ। यो काण्ड के छ खासमा यसको सत्य तथ्य नबुझी उसले हगिरहेको रहेछ। यसमा चाहिँ म आफै पनि पीडित हो दर्शकबिनहरू। आजभन्दा म 2 महिना अगाडि ठ्याक्कै चाहिँ म लाइभ नेपालमा काम गर्थेँ, जुन मेरा भिडियोहरू तपाईँले देखिसक्नुभयो होला। लगभग मैले लाइभ नेपाल नेटवर्कमा 8 महिना जति काम गरेँ। 8 महिना काम गर्दाखेरि जम्मा मैले स्यालेरी पाएँ सबै गर्दा 2 महिनाको मात्रै 40,000, 1 महिनाको 20,000को दरले मैले काम गर्थेँ। तर त्यसपछि मलाई काम मात्रै युज मात्रै गरियो। मैले आफ्नो कति त्यो आन्दोलनको बेला आफूले कति रिस्क गरेँ, कति काम गरेँ, यति थिचियो यति पिचियो मलाई त्यो लाइभ नेपाल नेटवर्कमा म यसरी बाँधिनु पर्यो, यसरी मलाई त्यहाँ यस्तो मानसिक तनाव दियो। अनि त्यसपछि स्यालेरी पनि नदियो, केही पनि दिएन होइन। नदिइसकेपछिमा मैले अब मेरो स्यालेरी मैले मागेँ, धेरैचोटि मागेँ, धेरैचोटि रिक्वेस्ट गरेँ। यो जुन अडियो क्लिप सुनिरहनु भयो, अघि सुन्नुभयो होला। अनि त्यसपछि यो अडियो क्लिप सुन्नु त्यो मान्छे त्यही मान्छे हो जुन पुष्कराज पाण्डे, उसको नाम मैले सार्वजनिक गरिसकेको छु। अनि यो मान्छेले मलाई यति झुलाइदियो, यति झुलाइदियो, यति झुलाइदियो। एउटा त्यहाँ एउटा सविता बस्नेत भन्ने दिदी पनि हुनुहुन्थ्यो, उनीहरूले त्यसले झुलायो, मलाई युज गर्नसम्म गरेको छ क्या। अनि त्यसपछि लास्टमा मैले मेरो पैसा चाहियो भन्दाखेरि मलाई जम्मा 6,000। अनि क्यामेरा चोर्यो भन्ने विषयमा क्यामेरा चाहिँ मैले उहाँहरूलाई आफैले मागेर ल्याएको, लैजा पछि ल्याइदियो भन्नुभएको थियो, तर मैले मेरो पैसा पाएको थिएन। अनि त्यसपछि अझै पनि पैसा नदिइसकेपछि मसँग घर आउनुलाई 0 पैसा, मैले सापट्टि गरेर आफ्नो घर आउने खर्च चलाएँ त्यो बेला आउँदाखेरि। अनि कुरा के भयो भन्दाखेरि अनि त्यसपछि मैले निस्किँदाखेरि मेरो पैसा अब नआउने, यसै नआउने, त्यसै नआउने। यदि तपाईँलाई यस्तो पर्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो क्या? हो मैले पनि अनि मैले लास्टमा केही डिसिसन, केही पनि विकल्प नभेटिसकेपछि मैले यो अफिसको चाहिँ हार्ड डिस्क, कम्प्युटर अनि जति जति मैले काम कम्प्युटरको जुन सबै फाइलहरू चाहिँ मैले फर्मेट गरिदिएँ र केही मेरो पैसा असुल हुने जति हार्ड डिस्कहरू र ग्राफिक्सहरू चाहिँ मैले एउटा काठमाडौँमा त्यहीँ राखेर आएको छु। अनि मैले त्यसपछि फोन गरेँ। फोन गरिसकेपछिमा तपाईँले मेरो पैसा दिनुहुन्छ भने तपाईँको सामान फिर्ता आउँछ, यदि आउँदैन भने मैले तपाईँको सामान दिँदिनँ। यो सही गलत आफू छुट्याउनुहोस्। यदि तपाईँ पनि यो ठाउँमा यसरी काम गर्नुहुन्थ्यो भने तपाईँलाई के पर्थ्यो तपाईँ आफू विचार गर्नुहोला। यो पनि पुरै फेक हो या म माथि भएको अन्याय हो। अब तपाईँले यो पनि भन्नुहोला पुलिस केस गर्नु पर्थ्यो भन्नुहोला। त्यो बेला ऊ मान्छे एकदम अलिक पावरफुल थियो मलाई, किनकि त्यहाँ अलिकति भने नि म 3-4 महिनासम्म पनि खाना नखाएर त्यहाँ काम गरेर त्यसरी 18-18 घन्टा काम गर्दा नि आफू स्यालेरी नपाउँदाखेरि त कस्तो हुन्छ होला क्या। यो कुरा पनि तपाईँहरूमा स्पष्ट गराएँ। यो जुन निकालेको थियो यो काण्ड होइन, यस्तो भएको थियो। त्यही भएर यो पनि मैले यसमा चोरेर कुनै पनि गएको छैन। खासमा यथार्थ कुरा चाहिँ यो हो, जुन मेरो पर्सनल कुरामा ल्याएर सत्यराज बोहराले मलाई जोडेर मलाई बेइज्जती गराउन खोजेको छ। ओके, भने वीरकसा सार्कीको जुन मैले आजभन्दा त्यही समयमा जुन मस्टा गाउँपालिका वार्ड नम्बर 6 को घर जलिरहेको केसभन्दा अगाडिदेखि नै एउटा वीरकसा सार्कीको बारेमा पनि आवाज उठाउँदाखेरि यी चुतियाहरू चाहिँ मसँग बाजिन पुगिरहेको थिए। उसको हात चेपी चेपी होइन, मसँग फोटो भिडियो अझै पनि छ होइन, हात चेपी चेपी अन्धो मान्छेलाई होइन बोकी बोकी ती हातहरूले आफ्नो भोट हाल्न त लगाए, तर वीरकसा सार्कीले पानी चाहिँ कहाँबाट पिउने? खोइ भोट मात्रै दिने, पानी दिनु पर्दैन।
भोट मात्रै लिने, पानी नदिने भएन नि वडा अध्यक्षज्यू। अनि त्यही भएर मैले उहाँलाई त्यो जुन मैले भिडियो तपाईँलाई त्यो बारे थाहा नै छ होइन, नभएको यदि थाहा नहुनेहरूले पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, अघिल्लो वर्षको काण्डहरू पनि हेर्न सक्नुहुनेछ होइन।
चाहिँ म धेरै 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 भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु दर्शक सबैजनालाई नमस्ते। सफल चाहिँ तपाईँहरू जति देख्दै हाम्रो बिरकस सार्कीलाई पानी खुवाउ अभियान त्यसको लागि चाहिँ म धेरै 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 भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
अनि के भएको थियो भन्दाखेरि वीरकृष्ण सार्की आफैमा एक अन्धो, लट्ठीको सहारामा हिँड्ने, कान पनि नसुन्ने त्यस्तो मान्छेलाई भोट हालेर त लियो क्या, भोट हाल्न लगाइयो, तर त्यो मान्छे बिचरा लगभग आधा किलोमिटर जति हिँडेर पानी खान्थे क्या।
केही कारणवश हामीले पनि यहाँ दिन नसकेर हामी भएर साथी सन्तोषलाई
अनि हामी सबैजनाले एउटा अभियान चलायो, मसँग एउटा सन्तोष भाइ पनि जोडिनु भएको थियो, सन्तोष जेठाला।
हामीले
अनि हामीले अभियान चलाएर उहाँलाई एक ड्रम पाइप, एक ड्रम 5000 लिटरको।
केही समय आएन।
अनि यहाँनिर अडियोमा तपाईँले सुन्नुहुन्छ जुन त्यो उसको ज्वाइँले अन्तराम रोगाले के भनिरहेको छ भन्दाखेरि 5000 भनिरहेको छ, 5 लिटर रे क्या, 5000 लिटर भनिरहेको छ कि फटमा 5 लिटर हो दाइ भन्छ।
बर्खा सिजनमा चाहिँ अब यस्तो हुन्छ, बर्खा सिजनमा चाहिँ पानी जताततै हुन्छ। अब पानी खडेरी लाग्ने चाहिँ अबदेखि सो त्यही भएर गाह्रो भनेर
भाइ तिमीलाई यति भन्छु, पहिला त्यो आफ्नो औकात बनाऊ, आफ्नो ससुरालीको घरमा नबस होइन, आफ्नो ससुरालीको कन्डो मलेर नखाऊ होइन।
जुन तपाईँहरूले सहयोग त्यसको केही रकमले चाहिँ हामीले यहाँ लगभग
पहिला ल बरु तिम्रो क्युआर मलाई पठाइदियो, त्यो पहिला गएर कान सफा गरेर आएको भन्न बुझ्यौ।
5-7 परिवारलाई चाहिँ हामीले खानेपानीको लागि व्यवस्था गरेका छौँ।
अनि यो कुरा छोडिदिउँ, त्यो भाइलाई कटाक्ष भयो।
चाहिँ धेरै माथि लगभग 1 किलोमिटर माथिबाट हामीले पाइप प्रयास त्यहाँ यो ड्रम राखेको छौँ।
अनि के भएको थियो भन्दाखेरि अनि त्यसपछि हामीले लगभग यताउति सबै देश विदेशबाट फन्डिङ उठाएर चाहिँ हामीले लगभग
ड्रम राखेपछि यहाँबाट घरमा जान्छ। अनि त्यसपछि
27,900 जति हामीले पैसा कलेक्ट गरेका थियौँ।
एकदमै अनि
अनि त्यसमा चाहिँ हामीले 20,000 जतिको चाहिँ एउटा 14,000 पर्ने कोइल ड्रम, एउटा कोइल पाइप कोइल, अनि त्यसपछि 6,000 पर्ने ड्रम टुटी गरेर सबै 19,900 कति कतिको चाहिँ हामीले यो बिल ठ्याक्कै मसँग छैन होइन।
यहाँ एउटा यता त एकैछिनमा है ड्रम पनि छ
अनि अब कति कति भन्ने होला, कतिको उठायो भन्ने होला। तपाईँले मेरो एकचोटि मैले कुनै पनि पोस्ट डिलिट गरेको छैन, एकचोटि सर र मेरो त्यो जति जति उसको नाममा आएको पैसा मेरो उसमै पोस्ट नै राखेको छ, तपाईँले सबै पोस्टहरू हेर्न सक्नुहुनेछ दर्शकबिनहरू। अनि लगभग 27,000 उठिसकेपछिमा हामीले 20,000 जति को सामान किन्यौँ। अनि त्यसपछि यहाँदेखि यहाँ चैनपुरदेखि गाडी बुकिङ गरेर त्यहाँसम्म 5,000 गाडी भाडा तिर्यौँ।
आएको
अनि दर्शकबिनहरू बाँकी रह्यो अब लगभग 2-3 हजार, अनि 2-4 हजार बेङ्गलोरबाट आउन बाँकी नै थियो।
किनकि बर्खा सिजनमा चाहिँ अब यस्तो हुन्छ, बर्खा सिजनमा चाहिँ पानी जताततै हुन्छ। अब खडेरी लाग्ने पानी भनेको चाहिँ सो त्यही भएर यो चाहिँ गाह्रो
सायद यो प्रोजेक्ट अलिक ठुलो हुन्थ्यो होला, किनकि घर त्यही बेला मस्टा गाउँपालिका वार्ड नम्बर 6 को घर जल्दी आग जल्दी भयो, त्यही भएर चाहिँ हामीले यो कामलाई चाहिँ अलिकति तलै भयो भनौँ न, भएन त्यो बेला।
जुन तपाईँहरूले
अनि त्यसपछि भइसकेपछिमा अनि हामीले 2-4 हजार बाँकी थियो।
केही रकमले चाहिँ हामीले मोबाइल पाइप
अनि यहाँनिर टोइलेट सोइलेटको कुरा भनिरहेको थियो, हामीले अझै उठ्यो भने हामीले गर्ने बिचरा अन्ध मान्छेलाई हामीले सके गर्छौँ भन्ने कुरा भइरहेको थियो।
र हामीले यो खानेपानीले 5-7 परिवारलाई चाहिँ हामीले खानेपानीको लागि व्यवस्था गरेका छौँ।
तर हामी पनि आफ्नो कामलाई कन्टिन्यू दिन नसकेको कारण यस्तो भइरहेको थियो।
यो पानी चाहिँ धेरै माथि लगभग 1 किलोमिटर माथिबाट ड्रम यहाँ पुर्याउँछ।
अब चाहिँ यहाँनिर यताउति भनेर यो कुरा अब हामी काठमाडौँदेखि घर आएको छौँ दुईजना, त्यो पैसा हामीले जोडेकै छैन, हामी निस्वार्थ थियौँ क्या, तर हाम्रै पैसा धेरै खर्च भइरहेको थियो, हाम्रै खर्च धेरै भइरहेको थियो क्या।
ड्रम राखेका छौँ। यहाँदेखि जान्छ। यता चाहिँ
आफूलाई घाटा भएर पनि काम गरेको मान्छे क्या, निस्वार्थले वीरकृष्ण सार्कीलाई पानी खुवाएको हो क्या।
पछाडि देख्न सक्नुहुन्छ। यता अब त एकैछिनमा है ड्रम पनि
त्यसमा पनि तपाईँले डिटेल चाहिन्छ भने म तपाईँलाई प्रुफ म पठाइदिन सक्छु या यहीँ राखिदिन पनि सक्छु।
छ
तपाईँहरू जस्तो भ्रष्टाचारी गरेको छैन त हामीले। यो भयो वीरकृष्ण सार्कीको बारेमा, यो यताउति यो यताउति के हो भन्दा तपाईँले स्पष्टीकरण बुझिसक्नु नै भयो।
तुम्हारे जैसे लोग इस देश के लिए श्राप है। पहले सपने दिखाते हैं और फिर कहते कि नहीं ऐसा नहीं हो सकता।
दर्शकबिनहरू, यी माथिका सबै क्लिपहरू त मेरो पर्सनल लाइफमा जोडिएका क्लिपहरू भए, तपाईँहरूलाई स्पष्टीकरण यहाँ थाहा नै भइसक्यो होला। अब यिनीहरूले मेरो बारेमा यति हगिसकेपछि सामाजिक सञ्जालमा आउनुहोस्, हामी पनि यिनका समर्थक, यिनका झोले चम्चाहरूको र फेसबुकमा मेरो बारेमा नाना थरी कमेन्ट गर्नेका कुपुत्रहरूको मुखमा गु हाल्दै अब यी कुराहरू गरौँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
प्रश्न नम्बर 1, मस्टा गाउँपालिका वार्ड नम्बर 1 को खानेपानीको काम नसकी भुक्तानी लिने चाहिँ को? मान्छेको हत्या गरेर 10 वर्ष जेल बस्ने चाहिँ को? तास खेलेर करोडौंको भ्रष्टाचार गरेर चैनपुर धनगढी जग्गा घर जमिन जोड्ने चाहिँ को? जनताका सब पैसा लुटेर आफ्ना छोराछोरीलाई काठमाडौँ धनगढी इन्डिया पढाउने अनि जनताका छोराछोरीमाथि राजनीति गर्ने टाउके चाहिँ को? अनि आफू विदेश अध्यक्ष हुँदा, आफू वडा अध्यक्ष हुँदा आफ्ना पावरका मान्छेहरूलाई शिक्षक शिक्षिका र आफ्नै आफू स्वयं विदेश अध्यक्ष हुँदा आफ्नै बुहारीलाई बाल कक्षामा शिक्षिकाको रूपमा राख्ने एकदमै भ्रष्टाचारी, एकदमै घोसी पेची चाहिँ को हो? सामुदायिक वनको पैसा भ्रष्टाचार गर्ने को हो? बाइक चोरेर काण्ड गर्ने चाहिँ को हो? अरूको स्कोर बोर्ड चोरेर या फोडेर लफडा गरेर औँला कटाइ पाउने चाहिँ को हो? विकासको नाममा अरू शिक्षा स्वास्थ्य यस्ता क्षेत्रहरू त परको कुरा, किनकि यी वडा अध्यक्षसँग आफ्नै भगवती निर्माण सेवा छ। त्यही भएर किनकि यसमा काम गर्यो भने पैसा आउँछ, आफ्नै आफ्नै भगवती निर्माण सेवालाई फाइदा हुन्छ। किनकि आफ्नै जेसिबी छ, स्कुलका ठुला ठुला भवन लगाएर रोड बनाएर भ्रष्टाचार, अनि त्यही माथि कामै नसकेर भ्रष्टाचार गर्ने चाहिँ को? साथीहरू, यसलाई भने यति नै दोष दिँदै अर्को रहेछ यो एउटा चिम्पाङ्जीको जस्तो अनुहार परेको, कुकुर जस्तै भुकिरहेको छ, बेङ्गलोरी कता बस्छ, कुकुर जसरी भुकिरहेको छ।
मैले सोचेको थिएँ मस्टा गाउँपालिकामा
एकछिन यसको भिडियो हेरौँ।
रूपक भाइहरू, रूपक खण्डका पत्रकार भाइहरू, बिर्ख भाइहरू पछिको एउटा अनिल छेत्री भन्ने भाइ पनि ठिक ठिकै छ है।
तपाईँहरू एकछिन यसको भिडियो हेर्दै गर्नुहोस्, म भने यसको मुखमा गएर हगेर आउँछु।
याद आउँछ होइन? ढुङ्गा हान्ने म हो, स्कुलमा ढुङ्गा हान्ने है, स्कुलमा ढुङ्गा हान्ने होइन, स्कुलमा सबैको साझा सम्पत्ति हो। न त्यो वडा अध्यक्षको निजी सम्पत्ति हो, न त्यो विवेक अध्यक्षको, न सिएस अध्यक्षको, न शिक्षकको, न हेडमास्टरको, न त्यहाँका स्थानीयहरूको, कसैको निजी होइन, त्यो हामी सबैको साझा सम्पत्ति हो। ढुङ्गा हान्ने म हो। आगो जलाउँछु, स्कुललाई जलाउनुपर्छ, स्कुलमा आगो जलाउने त्यो गलत हो, गलत भाषा। अनि यो वडा अध्यक्ष यसको त्यहाँ स्थानीयहरूमा त्यो वडा अध्यक्ष नचिनेको थियो, तिमीले त हामीलाई सुनाएको हो नि त, यो यसको बेइज्जत गर्न खोजेको हो नि त, होइन? यसो हो क्या? ठिक त्यसो तिमीलाई खण्डन गर्ने एउटा टाइम दिएको थियो, स्टेसनमा बोलाएको थियो, मजाले पकेर छाती फुलाएर बोल्ने होइन, सबै मन्दिर थियो नि भाइ, पत्रकारिता भनेको त्यो हो नि मान्छे, होइन? अब त्यही भएर अनि तिमीले के गर्छ थाहा छ बिचमा सोझ दिदी यार, मेरो दिदी दिदी कुमारी सेतीको साथी हुन्, पनि पठाइ भनेको म राम्रोसँग चिन्छु। जब के नेपालमा मोटिभेट हुँदै म चिन्छु, हाम्रो घरमा आएर धेरैपल्ट बसेर खाएको राम्रो चिन्छु, सोझी मान्छे, पुरानो मान्छे हुन् होला त। योभन्दा पहिला दिदीको स्तरमा अरू मान्छे थिएन होला, उहाँमा केही कमजोरी होला पढाइ लेखाइमा, पुरानो कोर्स हो, पुरानो मान्छे हुन्, उनको पनि बिचरा गरेको बिचमा त्यत्रो जनमानसबाट बिचबाट उठाएर कङ्ग्रेचुलेसन छोडिदियो। त्यो बिमारी होइन क्या, त्यो एटिच्युड हो क्या, एटिच्युड हो। तिमीले अलिकति अलिक बढी नै गर्नु खोज्यौ, त्यही भएर तिम्रो पत्रकारिताले बोल्ने शब्द शैली प्रस्तुति गर्ने तरिका त्यो होइन भाइ, दुःख नमान्नु होइन। तर हामी पनि एउटा त्यो समाजको सचेत नागरिक हो क्या, सचेत युवा हो। त्यही भएर हामी तिमीलाई सम्झाउँ, हामीले बोलेको कुरा सम्झिन्छौ नसम्झिन्छौ त्यो तिमीमा भर पर्ने कुरा हो होइन। तर तिमीले गरेका कामहरू मलाई खासै चित्त बुझेन क्या। बस्ने भने बस गर्ने हो नि यार, त म गरेर हुँदैन नि। ढुङ्गा हान्ने तिमी भनेर सोध्दै थियो दाइले, सिओ बुवाले होइन, सिओ बुवाले मामा छोरा होइन, म चिन्छु आर्मी दाइ हुन्, सिओको सपोर्टमा पनि होइन, म तिम्रो सपोर्टमा पनि होइन, तिम्रो ढुङ्गा हान्ने, तिम्रो ढुङ्गा हान्ने भनेर भन्थ्यौ। म यताउता के गर्दै अनि एउटा चाहिँ यहाँ दुनियाँ दिएन। अब तिमी त्यस्तो तिमीले एउटा चाहिँ यसो फरक भनेपछि झन्डेको त्यो भिडियोले प्रश्न देखाउँछ होइन। उहाँ नि नेपाली बोल्छ नि बेला बेला, तिमी बजाङ विशेष नेपाली भन्दा अरू केही तिमी त पुरा बोलीमा पनि अलिकति प्लस पोइन्टमा क्या, अलिकति पुरा जिब्रो सिब्रो लगाएर होइन, पुरा ट्यापे तरिकाले त्यस्तो तरिकाले बोल्छ, तिमीले रिमेस तरिकाले बोल्छौ, भाषा मिठी लाग्छ होइन, त्यो गलत होइन। मान्छेको शैली हो, क्षमता जसरी बोल्दा पनि फरक पर्दैन, त्यो भाषाको समस्या त्यो केही भएन होइन। बरु राम्रोसँग रेस्पेक्ट गरेर बोल्ने हुन्थ्यो नि होइन। अब त्यो बेला आगो जलाउँछु, स्कुल जलाउँछु, दुनियाँ दिना, अब भोलि यो समस्याले ठुलो घटना निम्ताउन सक्छ गाउँमा होइन भाइ।
हेर्नुभयो, मैले त यसको मुखमा हगिसकेँ। अब आउनु सबैजना मिलेर यसको मुखमा एकचोटि हगिदिउँ। अनि यहाँ सुन चिम्पाङजी, नेताका झोले हुन्छन् त्यो मलाई राम्रोसँग थाहा छ, तर तँ चाहिँ महाझोले। अनि के रे,
मैले सोचेको थिएँ मस्ता गाउँपालिकामा रूपक भाइहरू, रूपक खण्डका पत्रकार भाइहरू, बिर्ख भाइहरू पछिको एउटा अनिल छेत्री भन्ने भाइ पनि
बिर्ख रूपकलाई मसँग नदाज। हुन त तँलाई के भन्नु, झोलेहरूलाई झोले नै मनपर्छ।
मजा आया।
यो चिम्पाङजीले पार्टीको झोलामा आफ्नो दिमाग राखेर हिँड्छ। अनि तैँले मेरो क्यारेक्टर हेरेर रिडिङ गर्छस् भने तँ नेताको कन्डो मल्ने मान्छे होस्। नेताको नारा दोहोऱ्याएर तिमी फेमस त हुन्छौ, तर आफ्नो सोच बनाउने हिम्मत कहिले राख्ने? यसको झोला हेर्दा झोलामा नेताको फोटो छ, तर यो मान्छेलाई आफ्नै अनुहार ऐनामा हेर्न डर लाग्छ रे। हे भयो छोडौँ यार यस्ता बाँदर मुखीहरूको। ए एकछिन एकछिन, यसले के भन्दै थियो अरे अर्को कुरा?
पत्रकार पत्रकार भन्ने कुरा बेला बेला गुन्जिन थाल्यो यो कानमा। अब चाहिँ पालो पऱ्यो, अब चाहिँ समय आएको साथीहरू, अब वास्तविक पत्रकार अनिल छेत्री भाइको आधिकारिकता औपचारिकता छानबिन गर्नैपर्छ। राज्यको चौथो अङ्ग पत्रकारिताको बेइज्जत गर्न कसैले पाउँदैन, कसैलाई छुट पनि छैन। यदि साँच्चीकै पत्रकार भने कुन मिडियामा आबद्ध छ, जिल्लामा पनि महासङ्घ छ, बझाङ जिल्ला पत्रकार महासङ्घ छ, महासङ्घमा दर्ता छ कि छैन, यसको हातमा कार्ड होला, यसको आधिकारिकता होला, यो पत्रकारको छानबिन गर्नैपर्छ।
के रे, बझाङ महासङ्घलाई मेरो छानबिन गर्ने? एकछिन तेरो बाउले दिएका कार्डहरू लिएर आउँछु। ल हेर, यो तेरो बाउले दिएको कार्ड। अनि यहाँ सुन, जा गएर युट्युबमा सर्च गर, त को होस् म को होस्, चिन राम्रोसँग। 10 वर्ष अफ क्यामेरा काम गरेको छु। तैँले मेरो हिस्टोरी सुन्नको लागि पुरै दिन बिताउनु पर्छ बाबु काले। अनि यहाँ सुन, तँ जस्तो नेताको कन्डो मलेर जिन्दगी पाल्नुभन्दा बरु यत्तिकै भोक भोकै मर्नु बेस। म तँ जस्तो पनि छैन। मलाई जिन्दगीमा लाउनलाई एक सरो लुगा पुगोस्, एक छाक खाना पुगोस्, बुझिस्? अनि एउटा अर्को कुरा राम्रोसँग कान खोलेर सुन, तेर्सो अङ्ग भङ्ग आफैमा खोज। समाजमा भएका विकृति विसङ्गति उठाउनु छ भने गर त, तँलाई कुनै पत्रकारिताको कार्ड पनि चाहिँदैन, केही पनि चाहिँदैन। तेर्सो अङ्ग भङ्ग आफैमा खोज, यति कुरा बुझे भइगयो। ए छोड यार यस्ता डिका चम्चाहरूलाई। अब दर्शकबिनहरू, यस्ता देशका भ्रष्टाचारी लुटेरा जुनले गर्दाखेरि तपाईँको गाउँ ठाउँ समाज बिग्राएको छ, गाउँमा राजनीति भइरहेको छ, तपाईँका विद्यार्थी भाइ बहिनीहरूमाथि राजनीति भएका यस्ता भ्रष्टाचारी कुलङ्गार कहीँ पनि बाटो यिनीहरूले कुनै पनि हालतमा पाउने छैनन्। यदि दर्शकबिनहरू, एउटा भनाइ छ नि, लुटको धन फुपूको श्राद्ध। त्यही भएर अब सबै ठाउँबाट युवाहरू जाग्न जरुरी छ, लाग्न जरुरी छ, आफ्नो ठाउँ आफै बनाउन जरुरी छ। त्यही भएर सबै ठाउँबाट तपाईँहरू पनि लाग्नुहोस्, म मेरो ठाउँबाट लाग्छु, तपाईँहरू तपाईँको ठाउँबाट लाग्नुहोस्। केही छैन तपाईँले केही पत्रकारिता, केही तपाईँ पत्रकार हुनैपर्छ भन्ने छैन, केही पनि छैन क्या। यदि भ्रष्टाचार केही हुन्छ भने तपाईँ लाग्नुहोस् क्या, उठाउनुहोस् न, एउटा टिम बनाउँ, सबैजना आउनुहोस्, यो टिममा जोडियौँ सबैजना। अनि तपाईँहरूलाई पनि मेरो सम्पर्क नम्बर चाहिन्छ भने यो नम्बरमा हाम्रो टिममा जोइन हुन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोइन हुनु सक्नुहुनेछ या पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँको गाउँठाउँतिर पनि यस्ता कुरा, यस्ता विसङ्गति, यस्ता नराम्रा कुरा भइरहेका छन् भने कृपया हामीलाई गोप्य सूचना दिनुहोला। हामी तपाईँको गाउँठाउँमा आएर यस्ता कुराहरूलाई भण्डाफोर गर्नेछु। धन्यवाद, फेरि अर्को भिडियोमा भेट्नेछु। ओके, जय देश, जय नरेश।